हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त स्वागत छ यस हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ म सम्पूर्ण मित्रहरूलाई 10 औँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु र छड्के सलाम पनि छ सम्पूर्ण मेरो प्यारा प्यारा साथीहरूलाई र जति पनि हाम्रो मित्रहरू र हाम्रो भ्युअर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Once again thank you so much भन्न चाहन्छु र सबैजनालाई मिठो माया अनि न्यानो माया अनि मिठो सम्झना छ सबैजनालाई। यसै गरी आज म फेरि पनि एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईहरुको माझमा। र आजको रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 293। सबैजनालाई यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र ढिलो नगरी म यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्नु गइरहेको छु तपाईहरुको माझमा र तपाईहरुले सुनेर साथ सपोर्ट दिनु होला है त। र यस हाम्रो भूपेन्द्रले आफ्नो भुन्टीले भनेका कुरा र आफ्नो भाइले भनेका कुरा सम्झेर एकदमै सम्झिरहेका थिए। धेरै समयसम्म सम्झिँदै रुँदै बसिराखेका थिए र अतीतका पल आफ्नो श्रीमती भुन्टीले जो डिभोर्स गर्दा पनि सम्पत्ति नलिने कुरा भनेका थिए र त्यही कुरा सम्झेर रोएर बसिराखेका बेलामा उहाँको भाइले पनि यही सम्झेका थिए, आफ्नो दाइले प्रोपर्टीको नाममा साइन गर्नु लगाउँदा किन नगर्नु भएको भन्दै आफ्नो कान्छो भाइले पनि सम्झाइराखेका थिए। त्यही कुरा सम्झेर भूपेन्द्र रुँदै बसिराखेका थिए र त्यसै समयमा त्यसै बेला भूपेन्द्रको भाउजू आएर आफ्नो देवारलाई भनेका थिए कि अबको 24 घन्टामा यो सबै प्रपर्टी हाम्रो नाममा गर्ने हो कि या पुलिस स्टेसनमा जेलमा जाने हो भनेर आफ्नो देवारले भनेपछि झनै टेन्सन भएका थिए यस हाम्रो भूपेन्द्र। भूपेन्द्रले आफ्नो भाउजूले भनेका कुरा सम्झिँदै फेरि आफ्नो अर्कोतर्फ चिन्ता लिएर बसिराखेका थिए र बसिराख्दाखेरि आफ्नो दाइले पनि चाँडोभन्दा चाँडो नै यो सम्पत्तिहरू आफ्नो भाउजू र दाइको नाममा हवाले गर्नुपर्ने भनेका थिए। र त्यसै क्रममा भूपेन्द्र एकदम चिन्ता लिएर घरबाट निस्केर भागेका थिए र भागेकै क्रममा भूपेन्द्र आफ्नो हुनेवाला श्रीमतीकोमा गएका थिए र हुनेवाला श्रीमतीसँग रुँदै दुःख बिसाइराखेका थिए। र अचानक रेखाको घरमा रेखाले फोन गरिसकेपछि रेखाले पनि आफ्नो भूपेन्द्र हुनेवाला पोइ बुढालाई भनेका थिए, म बुवासँग कुरा गरेर हाम्रो बिहे चाँडै नै हुनेछ भन्दै भनेका थिए। र अर्कोतर्फ भूपेन्द्र एकदमै चिन्तामा थिए, किनकि सबै प्रपर्टीहरू आफ्नो दाजु र भाउजूको नाममा नामसारी गरिदिनु पर्ने भएको हुनाले एकदमै चिन्तामा थिए। र अर्कोतर्फ आफ्नो हुनेवाला श्रीमती अर्कै केटासँग बिहे हुने भएकोले एकदमै चिन्तामा थिए। र यसरी नै यस हाम्रो भूपेन्द्र आफ्नो भाउजूले भनेका घरका प्रपर्टी र कम्पनी प्रपर्टी सबै नाम ट्रान्सफर गर्नुपर्ने भनेका हुनाले घरबाट निस्केर भागेका थिए। र भाग्दाखेरि भूपेन्द्र र को सानो भाइले कान्छो भाइले चाहिँ आफ्नो दाइलाई खोज्नु पठाएका थिए। यस हाम्रो भूपेन्द्रले खोज्दै जाँदा कतै पनि नभेटाएपछि कान्छो भाइ सरासर घरमा फर्किएर आएका थिए। र फर्किएर आएपछि यस हाम्रो भाउजूले आफ्नो देवारलाई सोधेका थिए, खोइ भूपेन्द्र भन्दाखेरि भूपेन्द्र नै भेटाइएन, सायद देशै छोडेर भाग्यो होला भन्ने कुरा गरेका थिए। र दाइले भनेका थिए, कसरी छोड्छ देश छोड्नलाई गाह्रो हुन्छ भन्दै सम्झाएका थिए। र त्यसै क्रममा भूपेन्द्रको भाइले आफ्नो ठुल्दाइलाई सम्झाइराखेका थिए। सम्झिराखेको क्रममा, सम्झाउँदै गरेको क्रममा यस हाम्रो भाउजूले फेरि पनि आफ्नो भाइलाई पनि भनेका थिए, अब धेरै दाइलाईसँग कुरा नसम्झाउ, किनकि मैले भनेका थिएँ अब जानिसकेका छु यस हाम्रो घरमा र कम्पनीमा आफ्नो मान्छे कुनै पनि नराख्ने छैनौँ भनेर भनेका थिए। र किनकि यस हाम्रो भूपेन्द्रको भाउजू एकदमै चलाक भएर कम्पनी र घरमा आफ्नो मान्छेहरू कोही पनि नराख्ने भनेर आफ्नो भाइलाई पनि, देवार भाइलाई पनि भनेका थिए। र अचानक देवार भाइ पनि छक्क परेर आफ्नो दाइलाई सोधेका थिए, के हो दाइ, यो भाउजू त के पो भन्दै हुनुहुन्छ भन्दै सोधिराखेका थिए। तर आफ्नो दाइ चुप्प लागेर केही पनि बोलेन। र अर्कोतर्फ एकदमै तनावै तनाव भएका थिए। गाउँमा भूमिकाको बिहे गर्नका लागि भूमिकाको आमाले सबै लोन लिएर छोराहरूले तिर्छ भनेर लोन लिएका थिए र यस लोनका कारणले भूपेन्द्रको दाइ र सबै दाइभाइमा चिन्ताजनक भएका थिए। किनकि भूमिकाको बिहेको लागि लोन लिएपछि सबै भूपेन्द्र, उसको दाइ र भाइ सबै मिलेर तिर्नुपर्ने हुन्छ। त्यसैले गर्दा केही नसोधी लोन लिएका हुनाले सबैजना चिन्ताजनकमा थिए। तर पनि भूपेन्द्रको आमाले भनेका थिए, त्यति धेरै लोन लिएको छैन, थोरै थोरै लिएको छु, त्यति त तिर्न सकिन्छ भन्ने उहाँले आफ्नो छोराहरूलाई भनेका छन्। र यस हाम्रो छोराहरूले यसरी भन्ने क्रममा अब भूमिकाको बिहे पनि चाँडै नै हुनेछ र यसरी नै यस हाम्रो भूमिकाको बिहे गर्नका लागि लोन लिएका हुन्छ। र यसरी लोन लिँदाखेरि अब लोन लिएर भए पनि धमाधम भूमिकाको बिहे गर्नु छ भने अब अर्कोतर्फ अब के हुने हो यस हाम्रो भूपेन्द्र र हाम्रो भाउजू देवार, भूपेन्द्र उसको भाउजू दाई देवारको के हुने हो भन्ने भिडियो फेरि पनि रिभ्यू भिडियोमा म लिएर उपस्थित हुने नै छु। हेर्दै गर्नु होला यस हाम्रो रिभ्यू भिडियोलाई। र अहिलेको लागि चाहिँ यस हाम्रो रिभ्यू भिडियोबाट म बिदा हुन चाहन्छु। सेवारो अनि नमस्ते सबैजनालाई, बाई बाई एभ्रीवान। र बाई बाई भन्नुभन्दा अगाडि नै यस हाम्रो सम्पूर्ण मित्रहरूलाई thank you so much भन्न चाहन्छु। र जति पनि हाम्रो पुरानो भ्युअर्सहरूले लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मनै मुटुदेखि नै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै यस हाम्रो नयाँ भ्युअर्सहरूलाई पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ है त साथीहरू भन्दै अब यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूको साथ सपोर्ट एकदमै जरुरी छ यस हाम्रो सबै भ्युअर्सहरूलाई। Once again thank you so much भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। अर्को रिभ्यू भिडियो लिएर आउने नै छु है त नेक्स्ट टाइम भन्दै सबैजनालाई छड्के सलाम अनि नमस्ते, सेवारो, बाई बाई भन्न चाहन्छु। Bye everyone.